काठमाडौँ नारायणहिटी दरबार सङ्ग्रहालयमा रहेको श्रीपेच सार्वजनिक गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार श्रीपेच सार्वजनिक गरेका हुन्। प्रदर्शनीमा श्रीपेच, राजदण्ड लगायत ऐतिहासिक सामग्री सार्वजनिक गरिएको छ। प्रदर्शनी अवलोकन गर्न प्रधानमन्त्री सहित पर्यटन मन्त्री र अन्य उच्च पदस्थ अधिकारीहरू पुगेका थिए। बुलेट प्रुफ सोकेसमा राखिएको श्रीपेच सार्वजनिक भए लगत्तै त्यसमा रहेका हिरा र मोती जस्ता अमूल्य रत्नको परिमाण समेत सार्वजनिक गरिएको छ। राजसंस्थाको अन्त्य भएसँगै श्रीपेच नारायणहिटी दरबार सङ्ग्रहालयमा सेनाको सुरक्षामा राखिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पटक पटक श्रीपेच सार्वजनिक गर्न पहल गरे पनि हालसम्म सम्भव भएको थिएन। नेपालको ऐतिहासिक महत्त्व बोकेको श्रीपेच सर्वसाधारणका लागि खुल्ला गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जानकारी दिएका थिए। उनले श्रीपेच सार्वजनिक भएपछि आन्तरिक एवं बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने विश्वास लिएका छन्। राजदरबारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2065 साल फागुन 15 गते नारायणहिटी दरबार सङ्ग्रहालयको रूपमा उद्घाटन गरेका थिए। तर श्रीपेच राख्ने प्रदर्शनी कक्ष र सोकेस नभएको बताउँदै प्रदर्शनीमा राखिएको थिएन। नारायणहिटी दरबार सङ्ग्रहालयको सुर्खेत र रूपाइन्दी कक्षमा राखिएको श्रीपेचमा करिब 730वटा हिराका टुक्रा छन् भने मोतीका दाना 1372वटा छन्। यसैगरी पन्नाको दाना 67वटा छन् भने एकवटा मोती मणिक्य पनि श्रीपेचमा जडिएका छन्। श्रीपेचको पछिल्तिर झुन्डिने आकर्षक कल्की चाहिँ बर्ड अफ the paradise नामक चराको पुच्छर हो। नेपालमा राजतन्त्रको अन्त्य भए तापनि नेपाली जनताहरूको दिलमा भने अझै पनि राजतन्त्रको लागि उत्तिकै इज्जत रहेको पाइन्छ। नेपाली जनताहरूले अझै पनि राजदरबार फर्कियोस् भन्ने नेपाली जनताहरूको चाहना छ। नेपाली नेताहरूले पहिलेको जस्तो विकास गरेनन् भन्ने नेपाली जनताहरूको भनाइ र आरोप लगाएका छन्। नेपाली नेताहरूले आफ्नो खल्ती भर्ने र आफ्ना मान्छेहरूलाई मात्र अगाडि धकेल्ने प्रयास गरेको नेपाली जनताहरूको आक्रोश छ। नेपाली जनताहरूले नेपाली नेताहरूलाई देशद्रोही र गद्दारका रूपमा समेत आरोप लगाएका छन्। नेपाली नेताहरूले नेपालको सिमाना मिचिएको बेवास्ता गरिएको भन्दै नेपाली जनताहरू आक्रोशित छन्। नेपाली नेताहरूले नेपालको माथि कुनै पनि दायित्व नदिएको, कुनै पनि हेरचाह नगरिएको बताएका छन्। नेपालका नेताहरूले नेपाली सीमा मिचिएको भए तापनि कुनै पनि एक्सन नलिएको भन्दै बताएका छन्। नेपालको सिमाना दिन प्रतिदिन मिचिँदै गइरहेको छ चारैतर्फबाट र नेपाली जनताहरू भने कानमा तेल हालेर बसिरहेको अवस्था अहिले पनि छ। तपाईहरू देख्न सक्नुहुन्छ नेपाली जनताहरू कतिसम्मको शास्ति खेप्ने र कहिलेसम्म। पहिलेका राजदरबारहरू र राजाहरूको पालामा चाहिँ यस्तो भएको थिएन। राजा वीरेन्द्रको पालामा नेपाली जनताहरू सुखी थिए। जब राजतन्त्र हट्यो र प्रजातन्त्रको उदय भयो त्यसपछि नेपाली जनताहरूले धेरै शास्ति, धेरै दुःख खेप्नु परेको बताइएको छ। नेपाली जनताहरूले फेरि चाहन्छन् कि राजतन्त्र फेरि आओस् र राजदरबार फेरि राजा फेरि आउन् भन्ने चाहन्छन्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।